समस्याहरूका बारेमा धेरै कुराहरू आइसक्यो, धेरै समस्याहरू छ। रिकभरीको समस्या छ, एनपिए म्यानेजमेन्टको समस्या छ, डिभिडेन्डकै समस्याहरू पनि आए। अब तर पनि कस्तो छ भने अब यी सबै समस्याहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन्, त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामा एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ। त्यसमा चाहिँ हामीले वास्तवमा सेन्ट्रल ब्याङ्कलाई प्रति हामी आभारी हुनैपर्छ र हामीले पनि एज अ ब्याङ्करको हिसाबले प्रुडेन्समा, गभर्नेन्समा, कम्प्लायन्समा सधैँ नै हामी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका मार्गदर्शन, नीति निर्देशन, डाइरेक्टिभ्सहरू सबैलाई पालना गरेर नै अगाडि बढिरहेकै छौँ र बढिरहने नै हो। त्यसै कारणले गर्दा नै आज ब्याङ्कर्सहरूको ब्याङ्कको स्थिति इभन रिटर्नमा हामी गर्न नसके पनि